नमस्कार दर्शक श्रोता, म अरुण दुबान। यतिखेर माओवादी मजदुर पार्टी केन्द्रीय महासचिव हिमाल सिंह राईसँग राजनीतिक परिवेश सम्बन्धी केही कुराकानी गर्न गइरहेको छु। हिमाल सिंह महासचिवज्यू, यहाँलाई स्वागत, नमस्कार छ।
धन्यवाद।
अब राजनीतिक तपाईँले लामो समयदेखि आफ्नो एउटा धार लिएर सङ्घर्ष सङ्गठन गरिरहनु भएको छ। तपाईँको राजनीतिक इतिहास सम्बन्धी केही भन्नुहोस् न।
मेरो राजनीतिक इतिहास सुरुमा मैले गोपाल खम्बुको किराँत जनवादी गोर्खसदेखि माओवादी पार्टी 60 सालमा एकीकरण हुँदै 65मा मातृका यादवको नेतृत्वको पार्टी विद्रोह भयो। त्यो विद्रोह हुँदै 73सम्म आइपुग्दा फेरि मातृका यादव केन्द्रीय कमिटीमा फर्किएपछि, संसदीय व्यवस्थामा फर्किएपछि मैले 73 साल जेठ 8 गते माओवादी मजदुर पार्टी गठन गरेर अहिलेसम्म हामीले आफ्नो छुट्टै सङ्गठनको रूपमा एउटा गतिविधि रूपमा अगाडि बढाएका छौँ।
तपाईँको राजनीति परिस्थितिहरू कस्तो छ अहिले?
राजनीतिक परिस्थिति र अहिले हेर्ने हो भने हामीले ठाउँ ठाउँमा सङ्गठन गरिरहेका छौँ, जिल्ला जिल्लामा पसिरहेका छौँ। कोभिडको विरोधको बावजुद पनि हामीले जनतामा गइरहेका छौँ, जनतामा काम गरिरहेका छौँ, सङ्गठनको क्रममा अगाडि बढाइरहेका छौँ। यो बेला बेलामा हामीले यो कार्यक्रमहरू पनि सार्वजनिक रूपमा गरिरहेका छौँ। महँगी, भ्रष्टाचार यस्ता कुराहरू पनि हामीले मध्यनजर गर्दै राज्यको गतिविधिलाई निहाल्दै काम गर्दै आएका छौँ।
तपाईँको पार्टीको विस्तार सङ्गठन कसरी भइरहेछ भनिदिनुहोस् न।
हाम्रो पार्टीको विस्तार अथवा सङ्गठनिक विस्तारमा हेर्ने हो भने हामीले अहिले 6-7वटा जिल्ला गठन गरेका छौँ। अब अगाडि बढ्ने क्रममा पनि छ। हामी देशव्यापी रूपमा सङ्गठन गर्ने क्रममा हामी गर्ने क्रममा छौँ।
तपाईँले भन्नुभयो गोपाल किराँतीहरूसँगै लागेर पछि मातृकासम्मसँग पनि लागेर अहिले फेरि आफ्नै पार्टी सङ्गठन गर्नु पर्ने बाध्यता के थियो?
गोपाल खम्बुहरू चाहिँ संसदीय समितिमा प्रवेश गरेपछि धेरैजसो क्रान्तिकारी धारलाई छोडेपछि एउटा दक्षिणपन्थी जस्तो धार लिएर उहाँहरू गएपछि हामीले क्रान्तिकारी धारमै बस्नु पर्यो। किनभने मजदुर किसानको हकको हितको निम्ति उहाँहरूले बहस गर्नु छोड्नुभयो कि अहिले हेर्ने हो भने 72 साल असोज 3 गतेको संविधान, त्यो संविधानले बुर्जुवा वर्गको नेतृत्व गर्ने, पुँजीवादको नेतृत्व गर्ने धार भएको हुनाले हामीले आफ्नो ठाउँमा रहनु पर्यो।
अहिलेको अवस्था यो एमसिसी को समस्या भनौँ या एमसिसीको अवस्था नेपालमा पास भयो भने के हुन्छ?
एमसिसी नेपालमा पास भयो भने नेपालभित्र नै अमेरिकाको सेनाको आपराधिक क्रियाकलाप गरिरहन्छ, यहाँका छोरीचेलीले बलात्कार गरिरहन्छ, यहाँको सुन खानी, तामा खानी, फलाम खानी, युरेनियम खानी लुटिरहन्छ। त्यो लुटेपछि हाम्रो देश सिद्धिन्छ, हाम्रो देश खोक्रो हुन्छ। यिनीहरूको काम भनेको देशव्यापी संसारव्यापी रूपमा गरिब राष्ट्रमा चाहिँ लुटपाट गर्ने हामी देखिरहेछौँ। अमेरिकी साम्राज्यवादले जहिले पनि ढुट्ने लुट्ने काम उसको कामै भएको छ। ढुट्ने लुट्ने काम उनको राजनीतिक प्रतिक्रिया हो, राजनीतिक क्रियाकलाप भएकोले हामी विश्वमा अमेरिकाको एउटा गतिविधि हेर्दा पुग्छ।
एमसिसी सबै नेपाली जनताले कति बुझेको छन् त?
एमसिसी नेपाली जनताले सहरमा बस्नेले बुझेको छ, गाउँमा बस्नेले पनि केही बुझेको छन्, तर धेरै जसोले अझै बुझिसकेको छैनन्। एमसिसी त्यस्तो संस्था हो, यो इन्डो पेसिफिक एउटा रणनीति हो, यो यिनीहरूको सेनाको एउटा रणनीति हो। यिनीहरू एसिया प्रान्त महासागरभरि भएको देशमा आफ्नो सेना फिजाएको छन्। त्यो सेनाले के गर्छन् भने चाइना जस्तो चाहिँ अहिले आफ्नै ढङ्गले अगाडि बढेको चाइनालाई रोक्नको निम्ति चाइनाले ब्याक सारेर चाहिँ आफ्नै आफैले सधैँ साम्राज्यवाद विस्तार, आफ्नै सम्राट विस्तार गर्नको लागि उनीहरू चाहिँ यो एमसिसी लागू भएको छ, लागू नेपालमा गर्न खोजिरहेछ। एमसिसी नेपालमा अझै जनताले बुझ्न बाँकी, बुझिसकेपछि एमसिसी पास त के, एमसिसी यहाँ नेपालमा नामै गर्नु, नामै आउनु दिनु हुँदैन र नामै जनताले सुन्न नचाहने गरी चाहिँ यो खतरनाक चिज हो। त्यसकारण एमसिसी त्यस्तो खतरनाक वस्तु हो, हाम्रो नेपालभित्र पसेर लुटपाट गर्ने एउटा चाहिँ संस्था हो।
जस्तै एमसिसी शेरबहादुर देउवा योभन्दा पहिला प्रधानमन्त्री हुँदाखेरि पास भएको छ, अहिले पनि उहाँ छ, अहिले धेरै सम्भावना छ भन्छन्, त्यो कति सत्य हो?
एमसिसी पास गर्नलाई शेरबहादुर देउवाले खोजे पनि शेरबहादुर देउवाको छोरो पनि अमेरिका छ भनेर हामी सुनेका छौँ। एमसिसीको पैसा खाएर उतै बसिरहेछ भनेर हामी सुनेका छौँ। शेरबहादुर देउवालाई बिहा गराउने पनि साम्राज्यवादी अमेरिका हुन्। शेरबहादुर देउवा भनेको एउटा सिआइएको एउटा चाहिँ तपाईँ एजेन्डा भएर काम गर्दै आएको रहेछ। र शेरबहादुर देउवाले यदि एमसिसी पास भयो भने तिलेमिले गरेर भोलि पैसा कमाएर यो देशमा चाहिँ खरबपति बनेर यो देशमा भाग्न सक्छ, बस्न सक्दैन। त्यसकारण देशको मायाभन्दा पनि के अरे शेरबहादुर देउवालाई चाहिँ पैसाको र धनको मायाले गर्दाखेरिमा यो देशको प्राकृतिक संसाधन लुटाएर, विदेशी ल्याएर लुटाएर चाहिँ उसले आफूले कमाउने, व्यक्तिगत रूपमा कमाउने उनको सोच के अरे सोच हो। त्यो सोच भनेको प्रधानमन्त्रीको एउटा आपराधिक क्रियाकलाप हो। यो आपराधिक क्रियाकलापको निम्ति जनताले डटेर त्यसको प्रतिवाद गर्नुपर्छ।
मानौँ यो एमसिसीको विरुद्धमा नेपाली जनताले विद्रोह गर्न सक्छन् त?
गर्न सक्छ। आजसम्म संसारमा जति पनि जनताले विद्रोह गरेको ठाउँमा कहीँ पनि त्यस्ता राज्य सत्ता चाहिँ जितेको इतिहास छैन, हारेको इतिहास छ। जस्तै हामीले उदाहरणको लागि भनौँ, क्युबामा कम्युनिस्ट समाज आउँदाखेरि, कम्युनिस्टको सत्ता आउँदाखेरि अमेरिकाले टुप्पोदेखि पैतालासम्म बल गरेको थियो। अन्ततको त जनताले चिच्याए त्यहाँ गणतन्त्र आएर छाड्यो। एमसिसी भनेको त्यस्तो चिज होइनन्। एमसिसी एउटा चाहिँ तपाईँको नेपाली जनताले बुझ्यो भने यो केही होइनन्, यसलाई हामी सजिलै यसलाई चाहिँ फिर्ता गरेर पठाउन सकिन्छ। यहाँको चाहिँ आपराधिक क्रियाकलाप जुन राज्य सत्ताको चाहिँ छन्, राज्य सत्ताको गतिविधि छन्, त्यो गतिविधिको नियन्त्रण गर्नलाई जनताले अब जुरुक्कै उठ्नुपर्छ, ठाउँ ठाउँबाट देशव्यापी रूपमा आफ्नो ठाउँबाट विद्रोह गर्नुपर्छ।
मानौँ एमसिसीको बारे अस्ति अफगानिस्तानमा लामो समयपछि उनीहरूले एउटा हरेक एउटा शक्ति उनीहरूसँग हात हतियारको कारणले लामो समयपछि उनीहरूले एउटा एमसिसीको विरुद्ध झैँ काम गर्यो। नेपालमा पनि लागु हो भने अब अफगानिस्तान जस्तो के विद्रोही भएर बस्नुपर्ने, भूमिगत भएर बस्नुपर्ने अवस्था दिन आउँछन् कि आउँदैन?
आउन सक्छ, किनभने यदि सेना नेपालमा पस्यो भने भूमिगत रहन बाध्य हुनुपर्छ। भोलि यदि भूमिगत हुन सक्यो भने यो देश उसको उपनिवेशिक हुन्छ। जसरी अफगानिस्तानमा चाहिँ सबै त्यहाँको लुटपाट गरेर छोडे, लुटपाट गरे, त्यसै गरी यहाँ पनि सुरु गर्छन्। त्यसकारण हामी अनिवार्य रूपमा हेर्ने हो भने हामी भूमिगत रूपमा भएर पनि काम गर्नुपर्छ।
यो सरकारकोले एमसिसी पास गर्ने के कुनै त्यस्ता तपाईँहरूको पार्टीबाट केही जानकारी छ? त्यो लागु हुने नै हो?
पास गर्नुको निम्ति अब भर्खरै अब फेरि चाहिँ यहाँ एमसिसीको उपाध्यक्ष नेपालमा आउँदैछन् भनेर सुनेका छौँ हामी। यदि आएछ भने उसलाई हामी कालो झन्डा देखाउनुपर्छ, उनीहरूलाई हामी यहाँ प्रतिवाद गर्नुपर्छ। त्यो यहाँ नेपालमा आउनु हुँदैनन्। हाम्रो देशको लुटपाट गर्नुको निम्ति हाम्रो यो देशको चाहिँ यो देशको सरकार पक्षलाई उसले दुरुपयोग गरेर यहाँको लुटपाट गर्नलाई आउनु खोजिरहेछ। यो नेपालको हित विपरीत छ। नेपाली जनताले प्रतिवाद गर्नुपर्छ।
के यो एमसिसीको विरुद्धमा पार्टीहरू सब एक एक हुन्छन् त?
पार्टीहरू एक नहुन सक्छ, तर राष्ट्रवादीहरू, देशभक्तहरू हुनुपर्छ। किनभने यहाँ पुँजीवादी पार्टीहरू चाहिँ अमेरिका आयो भने खुसी मान्छन् कि अमेरिका आयो भने हामी हाम्रो वर्ग आयो भन्ने चाहिँ मानसिक रूपमा हुनसक्छ, तर राष्ट्रियताको हकमा उनलाई पनि घाटा छ, यो देशमा दलहरूलाई पनि घाटा छ। त्यसका निम्ति दल जोगिनुको लागि पहिला राष्ट्र जोगिनु पर्यो, राष्ट्रियता जोगिनु पर्यो, राष्ट्रभक्ति हुनु पर्यो। राष्ट्र जोगिएपछि मात्रै पार्टी हुन्छन्, पार्टी बिनाको राष्ट्र बिनाको पार्टी हुन सक्दैन। त्यसकारण हामीले एमसिसीलाई जुन तरिकाले हुन्छ आफ्नो ढङ्गबाट प्रतिवाद गर्दै देशलाई जोगाउने काम गर्नुपर्छ।
नेपालको राजनीति इतिहास एउटा बाटो बनेको छ, तर पनि यस्ता विद्रोह यस्ता आन्दोलन त नेपालमा मात्रै होइन, सत्ता शक्ति हुन्छ, तर नेपालको इतिहासमा यस्ता कुरालाई त साह्रै सत्ता र शक्तिले पत्याउला चाहिँ छैन। यसमा के ठुलै विद्रोह गर्न सकिएला त, आँधी बेहोरी ल्याउन सकिएला त?
यस्तो हो, किनभनेदेखि सत्ता पक्ष बन्दुकको आँटमा चलेको छ, तैपनि त्यो बन्दुकको आँटमा चलेका विकृत विचारहरू क्षणिकलाई मात्रै हुन्छन्, तर सही विचार चाहिँ त्यो सही नीति र सही विचार र सही चाहिँ राष्ट्रवादी विचार चाहिँ बिस्तारै त्यो झ्याङ्गिँदै जान्छन्, अन्ततः चाहिँ उनीहरूको विचारलाई निश्चित भएर जान्छन् अनि उनको हार हुन्छ।
जस्तै यो संविधानमा के छ, कुनै उल्लेख छ?
यो संविधानमा यिनीहरूको चाहिँ यो बुर्जुवाहरूको संविधानमा त्यस्तो देशलाई बिगार्नुपर्ने, देशलाई ध्वस्त गर्नुपर्ने छैनन्, तर पनि यो संविधानलाई नै ध्वस्त गर्ने गरी संविधान माथि रहने गरी एमसिसी पास गर्नु खोजिरहेछ। यो हामीले अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ, सबैले बुझिसकेका छ, यसलाई हामी प्रतिवाद गर्नुपर्छ। र यो त्यस्तो नलेखिए पनि यिनीहरूको चाहिँ यो चाहिँ एउटा सत्तापक्षका चाहिँ यो कुदृष्टि हुन्, सत्तापक्षका यो आपराधिक क्रियाकलाप हो। यो आपराधिक क्रियाकलापको निम्ति पनि यसको विरुद्ध पनि लड्नुपर्छ।
तपाईँसँग एमसिसीको बारे, नेपाल राष्ट्र सार्वभौमताको सम्बन्धी तपाईँ आफ्नो पार्टीको धारणा र एमसिसीको बारेमा कुरा राख्नुभयो। अन्तमा तपाईँको केही छ?
अन्तमा तपाईँको स्वीकार टिभीको परिवारलाई पनि धन्यवाद छ र हामीले आफ्नो कुरा राख्नलाई दिनुभयो। हामीले आगामी दिनमा कुरो राख्दै जान्छौँ र हाम्रो पार्टीलाई चाहिँ के भन्छौँ भने यो देश जोग्नु पर्यो। यो देश जोगिएपछि मात्रै हाम्रो भविष्य बन्छ, हाम्रो सारा चिज बन्छ, पार्टी बन्छ, विचार बन्छ, व्यक्ति बन्छ, सबै चिज बन्छ भन्ने मलाई लाग्छ।
आजलाई हामी यतिकैमा बिदा लिउँ। हस्, धन्यवाद हिमाल सिंह राईज्यू।
हवस्, धन्यवाद।